नेपाली।
संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल।
संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, परिपालन गर्नाले जीवनमा सहायक बन्छ, ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल।
हुनाले जीवनमा सहयोग बन्छ, ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल।
र हामी सानो पारिवारिक सेवकाई गर्न गइरहेका छौँ। छोरीको साथमा मिलेर हामी बाउ छोरीले, किनकि बाइबल भन्दछ तिमीहरूले आफ्नो छोराछोरीहरूलाई परमेश्वरको सम्बन्धमा बताउनु, परमेश्वरको सम्बन्धमा सिकाउनु भनिकन भन्दछ। व्यवस्था विवरण। यसर्थ हामी एक्लो किन नहोस्, एक्लो अवस्थामा किन नहोस्, सदैव प्रभुसँगको सङ्गति नियमित राख्न पर्दछ। व्यवस्था विवरण 6 अध्याय। यसकारण परमेश्वरले आफ्नो दास मोशामा भइकन यो आज्ञा नै दिनुभएको कुरा एउटा आज्ञा हो। कतिचोटि मानिसले सोध्छन्, म एक्लो छु, किन वचन प्रार्थना भनेर सोच्ने गर्दछ। तर जब हामी एक्लो हुन्छौँ, झन् हामी एक्लो अवस्थामा पनि परमेश्वरसँग सम्बन्ध, व्यक्तिगत प्रार्थनाको जीवन, वचनको पढाइको जीवन, प्रभुसँगको एउटा सङ्गतिको जीवन राख्न जरुरी रहेछ। यहाँनिर परमेश्वरको दास मोशालाई परमेश्वरले दिनुभएको एउटा आज्ञा नै हो। व्यवस्था विवरण 6 अध्याय 6 पदमा नेपालीमा पढ्नु त।
English. And these words which I command thee this day shall be in thy heart.
And these words, यी वचनहरू, which I command thee, जो तिमीलाई आज्ञा गर्दैछु, this day, आजको दिनमा, shall be in thine heart. तिमीले यी कुराहरू, यी परमेश्वरको वचनहरू जो यस दिन म तिमीलाई आज्ञाको रूपमा दिँदैछु, तिमीलाई आफ्नो हृदयमा राख्नु, हृदयमा राख्नु भनेको छ बाइबल भन्दछन्। अनि 7 पदमा गएर पढियो त के चाहिँ आज्ञा दिएको छ परमेश्वरले आफ्नो दास मोशालाई, के आज्ञा दिनुभयो पढिदिनु त।
And thou shalt teach them diligently unto thy children, and shalt talk of them when thou sittest in thine house, and when thou walkest by the way, and when thou liest down, and when thou risest up.
कस्तो मिठो आज्ञा चाहिँ, यस्तो आज्ञा, तिमीले आफ्नो छोराछोरीलाई यी सबै परमेश्वरले गर्नुभएका आश्चर्यको काम, परमेश्वरको महान काम, परमेश्वरले गर्नुभएको शक्तिशाली कामहरू, जसले मिश्रको बन्धनबाट मात्रै मुक्त पार्नु भएन, तर परमेश्वरले लाल समुद्रलाई दुई भाग गर्नुभयो। 40 वर्षको यात्रामा कसरी परमेश्वरले सहायता गर्नुभयो। आज भन्दाखेरि हजारौँ वर्ष अगाडि परमेश्वरले आफ्नो चुनिएका वंशलाई, जनहरूलाई कसरी आफ्नो सामर्थ्य प्रकट गरिकन त्यो कार्य गरिकन मुक्ति दिनुभयो। यो कुरो चाहिँ तिमीले आफ्नो बालबच्चालाई सिकाउनु, किनकि यो संसार चाहिँ के हो? परदेशी संसार हो। यो संसार चाहिँ यात्रा हो। हामी पनि एक दिन यो संसार छोडेर जानु पर्दछ। जस्तो हाम्रो अग्रजहरूले, हाम्रो पिता पुर्खाले संसार छोडे, हाम्रो बाजे बोजूले संसार छोडे, हाम्रो बाबुआमाले संसार छोडे, हामीले पनि एक दिन संसार छोड्नेवाला छौँ। अनि यो कुराको ज्ञान छोराछोरीलाई पनि दिनु, तिमीहरू पनि संसारमा परदेशी हो, तिमीहरू पनि एक दिन संसारलाई छोड्छौ। तसर्थ एउटा सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, एउटा उद्धारकर्ता हुनुहुन्छन्। एक दिन उहाँको हातमा हामी सबै जानुपर्दछ संसार। जस्तै कि एक समय मेरो आमाले जब प्रभुलाई पाउनुभयो, मेरो आमाले 1979मा गान्तोक बेरेक्का भन्ने ठाउँमा प्रभुलाई पाउनुभयो। अनि उहाँले प्रभु यीशु मसीहलाई मुक्तिदाताको रूपमा पाए पश्चात घरमा आउनुभयो दार्जिलिङ। मेरो आमा घरमा एक्लै विश्वासी हुनुहुन्थ्यो। हामी कोही प्रभु यीशु मसीहलाई पाएका थिएनौँ, हामीले यीशु ख्रीष्टलाई मुक्तिदाता भनी स्वीकार गरेका थिएनौँ। मेरो आमाले नियमित बिहान उठ्नुहुन्थ्यो। यो अघि हामीले जो भजन गायौँ, मोटो सियोनको गीत 1 नम्बर सधैँ बिहान उठेर गाउनुहुन्थ्यो।
याहका स्तुति भनिकन गाउनुहुन्थ्यो अनि वचन पढ्नुहुन्थ्यो, प्रार्थना। उसको घर परिवारमा कोही विश्वासी नभए पनि, एक्लै भए पनि उसले परमेश्वरसँग व्यक्तिगत पारिवारिक सेवकाई गर्नुहुन्थ्यो। अनि दिनमा फुर्सद पायो, दिनमा पनि वचन प्रार्थना गर्नुहुन्थ्यो। अनि साँझ पनि सुत्ने बेलामा ओछ्यानमा बसेर भजन गाइकन वचन पढेर एक्लो भए पनि प्रभुसँग उसले पारिवारिक सेवकाई गर्थ्यो, जसको गवाही चाहिँ म हो। किन मैले मेरो आमालाई यसरी प्रभुसँग पारिवारिक सेवकाई व्यक्तिगत रूपमा गरेको मैले देखेको छु। अनि हामीलाई समय अनुकूल समय पाएअनुसार प्रभु यीशु मसीहको बारेमा पनि बताउनुहुन्थ्यो। हेर जेठा, हामी त संसारमा त परदेशी रहेछौँ, यात्री रहेछौँ। यस्तै पाप र अपराधको साथमा हाम्रो मृत्यु भयो भने हामी त नरकमा जाने रहेछौँ। यसकारण प्रभु यीशु मसीहलाई विश्वास गर्नुपर्छ, प्रभु यीशु मसीहलाई ग्रहण गर्नुपर्छ भनेर 1979, 1980मा मेरो आमाले यसरी वचनबाट सुनाउनुहुन्थ्यो। अब हामी त जवान, ए के के भन्छन् के के भन्छन् भनेर सोच्ने गर्दथ्यो। तर आमाले भनेको कुरा आज मेरो जीवनमा चाहिँ आत्मिक लाभदायक भयो। मैले पनि प्रभु यीशु मसीहलाई ग्रहण गरेँ बादमा 1981 साल, अनि 1982 सालमा मैले कालिम्पोङ एलसदाईमा बप्तिस्मा लिएँ। तर त्यो आमाको शब्दहरू अहिले कानमा गुन्जिन्छन्। अनि त्यही शब्दहरू आज मैले मेरो छोरीलाई पनि बताउँदैछु। हे छोरी, अब तिमीहरू पनि जवान छौ, 24 वर्षको उमेरमा पुग्यौ, सिलगढीमा परदेशमा बसेर पढाइसक्यौ, काम कुरो गर्दैछौ, काम खोज्दैछौ, तर यो प्रभु यीशु मसीहलाई जो तिमीले पायौ, विश्वास गर्यौ, पापको क्षमाको निश्चयता पायौ, ग्रहण गर्यौ, बप्तिस्मा लियौ, अब तिमी परमेश्वरको छोरी हौ। र यो संसारमा एक्लो भए तापनि नियमित वचन पढ्नु, प्रार्थना गर्नु, प्रभुसँग व्यक्तिगत पारिवारिक सेवकाई गर्नु, जस्तो मेरो आमाले मलाई भन्थे, आज मैले मेरो छोरीलाई पनि सिकाउँछु। यस कारण यो पारिवारिक सेवकाई यति साह्रो आवश्यकता, यो कुनै व्यवस्था होइन, तर यो एउटा आवश्यकता पनि हो। तर हाम्रो आत्मिक उन्नतिको निम्ति प्रभुलाई झन् चिन्ने ज्ञान हामीमा बढ्ने रहेछन्। मेरो आमाले हिजो अस्ति भने जस्तो लाग्छ, तर मेरो आमाले पनि यो संसार छोड्नु भएको 13 वर्ष भयो। मेरो आमाले यो धरती छोड्नु भएको 13 वर्ष अनि प्रभुको घरमा उठाइनु भएको 13 वर्ष भयो। अब हेर्दा हेर्दै हामी पनि संसार छोड्छौँ, अनि हेर्दा हेर्दै हाम्रो छोरीहरूले पनि संसार छोड्नुभन्दा अगाडि यो प्रभुको बारेमा बताउनुपर्छ। किनभने परमेश्वरले परमेश्वरको दास मोशालाई आज्ञा नै दिनुभयो, यो कमान्डमेन्ट म तिमीलाई दिँदैछु, तिमीले आफ्नो छोराछोरीलाई के भन्नु रे? And thou shall teach them diligently unto thy children. तिमीले परमेश्वरका यी कुराहरू, व्यवस्थाका कुराहरू, परमेश्वरले गर्नुभएका सामर्थ्यका कुराहरू, एउटा परमेश्वर हुनुहुन्छ जो राजाका राजा, जो उद्धारकर्ता, मुक्तिदाता, अनि मृत्युपछि इन्साफ गर्ने उहाँ नै हुनुहुन्छ, अनि स्वर्ग लाने अधिकार पनि उसैकोमा छ भनिकन तिमीले आफ्नो छोराछोरीलाई सिकाउनु। And shall talk of them when thou sittest in thy house. जब तिमी आफ्नो घरमा बस्छौ, कुराकानी गर्छौ, संसारमा हो आजको युग वैज्ञानिक हो, आय आर्जनको कुरा गर्नुपर्छन्, उपलब्धिको कुराहरू गर्नुपर्छन्, तर त्योभन्दा पनि बढी ध्यान चाहिँ छोराछोरीसँग परिवारमा बस्दा के को बारेमा कुरा गर्नु रे? परमेश्वरको बारेमा कुरा गर्नु। अनि के भनेको छ अर्को? And when thou walkest by the way, जब उनीहरूसँग तिमी बाटोमा हिँड्छौ। And when thou liest down, जब तिमी परिवारमा सबै शाखा सन्तान छोराछोरीको तिम्रो ढल्कन छौ, त्यति बेला पनि के भन्छन्? राइजेस अप, जब तिमी बिहान उठ्छौ, सुत्दा बस्दा ढल्किँदा हिँड्दा, हे मोशा, तिमीले इजरायलको सम्पूर्ण छोराछोरीलाई यो परमेश्वरको सामर्थ्यको बारेमा, सर्वशक्तिमान परमेश्वरको व्यवस्थाको बारेमा, उहाँको गर्नुपर्ने शक्तिशाली कार्यको बारेमा तिमीले के गर्नु रे? चर्चा विचर्चा गर्नु रे। यति मात्रै होइन, 8 पदमा गएर भन्छन्, तिमीले त्यो कुरा चाहिँ उनीहरूको हृदयमा बाँधेर राख्नु पनि सिकाउनु। पारिवारिक सेवा जब हामी गर्छौँ परिवारमा, जब हामी परमेश्वरको बारेमा चर्चा गर्छौँ, परमेश्वरको बारेमा कुरा गर्छौँ, परमेश्वरको बारेमा दुर्बलता कमजोरतामा जब वचनहरू ठुला बडा साना नानीहरू सुन्छौँ, सबैको दिलो दिमागमा त्यो परमेश्वरको वचन चाहिँ के गर्नुपर्छ अरे? गढिनुपर्छ अरे। 8 पदलाई पढ त अब।
And thou shalt bind them for a sign upon thy hand, and they shall be as frontlets between thine eyes.
कस्तो मिठो। And thou shalt bind them for a sign upon thy hand भनेको हातमा पनि परमेश्वरको सामर्थ्यको कुराहरू बाँधिराख्नु, मतलब दुष्ट कामहरू गर्नदेखि बचोस्। Shall be as frontlets between thine eyes, आँखाहरूको बिचमा निधारमा त्यो सोच्ने क्षमताहरू पनि परमेश्वरकै बारेमा चाहिँ होस् भनिकन तिमीले सिकाउनु। यस कारणले किनभने यो परमेश्वर चाहिँ बाइबलमा भनेको छ, यदि तिमीले तिम्रो छोराछोरीले नियमित परमेश्वरको सम्झना सेवा पारिवारिक सेवकाई गर्छ भने चाहिँ यो परमेश्वर चाहिँ कस्तो हुन्छ अरे? हजारौँदेखि हजारौँ पुस्तासम्म कृपा देखाउने परमेश्वर हुन्छ कि छैन? हजारौँ हजार पुस्तासम्म कृपा देखाउने परमेश्वर भनेको छ कि छैन? त्यसकारण यो परमेश्वरलाई हामी कहिले पनि बिर्सनुहुन्न। लेवीमा, गन्तीमा एकछिन खोजेको बेलामा हाम्रो जुन परमेश्वरको आज हामीले सेवा गर्न सिकाउँदैछौँ, जुन परमेश्वरको आज हामीले भक्ति गर्दैछौँ, यो परमेश्वर चाहिँ कस्तो अरे? हजारौँ हजार पुस्तासम्म कृपा देखाउने परमेश्वर, हजारौँ हजार हजारौँ पुस्तासम्म कृपा देखाउने परमेश्वर हुनुहुन्छ क्या। कस्तो मिठो प्रतिज्ञा गर्नुहुने परमेश्वर हुनुहुन्छ। यदि हामीले यो परमेश्वरको भक्ति सही ढङ्गले परिवारमा, व्यक्तिमा गऱ्यौँ भने यो परमेश्वरले हामीलाई हजारौँ हजारौँ पुस्तासम्म के गर्नुहुन्छ अरे? कृपा देखाउनुहुन्छ अरे। त्यो हजारौँ पुस्तासम्म। खोजेको बेला भेटाउनु व्यवस्था बोल्दा बोल्दै मुखमा आयो, यहाँ रहेछ त। ज्यू, व्यवस्था विवरण 5 अध्याय 10 पदमा रहेछ। कस्तो मिठो प्रतिज्ञा पो छ। 5 अध्यायको 10मा पढिदिउँ त।
And showing mercy unto thousands of them that love me and keep my commandments.
जसले मलाई प्रेम गर्छ अनि जसले मेरो आज्ञाहरू पालन गर्छ भने हजारौँ पुस्तासम्म कृपा गर्नुहुने परमेश्वर हुन्छ क्या। त्यस कारण हामीले जुन परमेश्वरलाई पायौँ, जुन प्रभुको प्रेममा मुक्ति र उद्धारको निश्चयता पायौँ, पाप क्षमाको निश्चयता पायौँ, अब हामी यो परदेशी संसारमा हामीले हाम्रो छोराछोरीलाई, हाम्रो परिवारलाई जसरी मेरो आमाले सुनाउने गर्थे, आज मेरो संसारमा आमा हुनुहुन्न, एक दिन हामी पनि यो संसार छोड्छौँ। अब हाम्रो छोराछोरीको पनि पालो आउँछ। जो शिक्षा दीक्षा हामीले पायौँ अनि जो सुनाउँदैछौँ, यदि उनीहरूले पनि यो सही ढङ्गले शिक्षा भने उनीहरूको पुस्ता पुस्तासम्म पनि, हजारौँ पुस्तासम्म पनि परमेश्वरले हजारौँ हजारमा कृपा हामीलाई के गर्नुहुनेछ, देखाउनुहुनेछ। यदि हामीले उसको आज्ञालाई पालन गऱ्यौँ, परमेश्वरलाई प्रेम गर्न सिक्यौँ भने, किनभने परमेश्वरले सहायता गरेका हुन्। यो बाउछोरीको पारिवारिक सेवकाईबाट हाम्रो जीवनमा परमेश्वरको प्रेम सामर्थ्य मात्र नभएर जतिजना विश्वमा हाम्रा परिवारहरू छन्, हामीले हाम्रो छोराछोरीलाई पनि यो पाठ जसरी परमेश्वरले आज्ञा गर्नुभयो मोशालाई, तिमीले आफ्नो सन्तान दरसन्तानलाई, छोराछोरीलाई परमेश्वरको बारेमा सिकाउनु, बताउनु, परमेश्वरले गर्नुभएको सामर्थ्यको काममा, किनकि यो पृथ्वी तल त केही क्षणको निम्ति मात्रै बाइबल भन्दछ, एउटा बाफ चाहिँ जीवन हो, केही क्षण देखा पर्छ हराइहाल्छ। यो जीवन त फुल चाहिँ हो, सुन्दर देखा पर्छ, केही दिन मुर्झाइहाल्छ। हाम्रो जीवन त किरा फटिङ्ग्रा सरह हो, केही क्षण उफ्रिन्छन् अनि त्यो नाश भइजान्छन्। अनि हाम्रो मानव जीवन पनि यही हो। तर हामीले यति मूल्यवान चिज पायौँ ख्रिस्टमा भएर, त्यो कुरा चाहिँ हाम्रो छोराछोरीलाई पारिवारिक सेवकाईमा सिकाउँदै जानुपर्नेछन्। अनि उनीहरूले सिक्छन् अनि भविष्यमा उनीहरूको पुस्ता पुस्ताले पनि आशिष हुनेछन्। प्रभु यस विचारमा हामीलाई आशिष दिएका हुन्। सानो प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु समयको लागि, बडो सुन्दर समय हामीलाई दिनुभयो। सिलगढीमा भिजिटको दौरानमा सक्दै फेरि बेलबारी गोसिन जानुभन्दा अगाडि छोरी मायाको कोठामा आउने मौका, बाउ छोरी मात्रै भए तापनि बाइबल भन्छ जहाँ दुई या तिनजना मेरो नाममा भेला हुन्छ म तिमीहरूको बिचमा हुनेछु। यो प्रतिज्ञालाई दाबी गर्दै बाउ छोरी यसरी पारिवारिक सेवकाईको निम्ति जम्मा भयौँ। अनि मिठो विचार तपाईँले प्रकट गर्नुभयो, कसरी परमेश्वरले आफ्नो दास मोशालाई दिएको आज्ञा अनि कसरी हामीले हेर्न सक्यौँ छोराछोरीलाई पनि बस्दा सुत्दा उठ्दा हरेक अवस्थामा पनि परमेश्वरको सामर्थ्यको बारेमा, आश्चर्य काम गर्नुहुने परमेश्वरको बारेमा। अनि यो त्यो परमेश्वर हुनुहुन्छ जसको हामी भक्ति गर्दैछौँ। यो त कुनै ठट्टाका परमेश्वर होइनन्, खेलाइचीको परमेश्वर होइनन्। अनन्तदेखि अनन्तसम्म अल्फा अनि ओमेगा परमेश्वर, जो सारा ब्रह्माण्ड उसकै शक्ति र बोली र आवाजको द्वारा बनियो, उसैको हातमा नै सबै जीवन अनि मृत्युका साँचाहरू दिएका छन् भने इन्साफ गरेर स्वर्ग लान सक्ने क्षमता पनि उही प्रभु अनि परमेश्वर कहाँ छ भन्ने कुरालाई तपाईँले दर्शाउनु भयो। अनि व्यवस्था विवरण 5 अध्यायमा गइकन यदि कसैले परमेश्वरको आज्ञालाई पालन गर्छ अनि परमेश्वरलाई प्रेम गर्छ भने हजारौँ हजारसम्म त्यो पुस्तौँसम्म कृपा देखाउने परमेश्वर भन्ने कुरालाई बताउनु भयो। बाउ छोरीको सेवकाईमा, पारिवारिक सेवकाईमा हामी आभारी छौँ। वचनको सुधि लिनुहोस् ताकि यसले हाम्रो जीवनमा मात्र होइन, हाम्रो छोरीहरू जो जवान छन्, बढ्दैछन्, हुर्किँदैछन्, यिनीहरू पनि आगामी दिनमा उहिले हाम्रो बाबाहरूले जस्तै आज हामीले भनिरहेका थियौँ, मेरा आमाले, त्यही अब जब पनि भविष्यमा भन्छन् मेरो बाबा आमाले पनि यसरी हामीलाई शिक्षा दीक्षा दिनुहुन्थ्यो, यो प्रभु चाहिँ जीवित रहेछ भन्ने कुरा यिनीहरूले पनि दिन सकेका हुन्, ताकि यिनीहरूको पुस्तौँ पुस्ता परमेश्वरबाट कृपा पात्र भएका हुन्। वचनको सुधि चाहँदै अर्ध बिन्ती प्रार्थना माग्छु प्रभुको नाममा, सुनि ग्रहण गर्नुहोस्, आमीन। अब हाम्रो प्रभु यीशु मसीहको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति सारा विश्वमा रहेका प्रियहरूको साथमा, हामीले छोडेका घर घराना परिवारको साथमा अनि पृथ्वीका छोर छोरसम्म जुनै जस्तो अवस्थामा रहेका प्रियको साथमा अनि हाम्रो साथमा आज दिवस सदा सर्वदा एक साथ रहेका हुन्। आमीन।
Amen.
ल परमेश्वर आशीर्वाद। जय मसीह।